नमस्कार, अनलाइन खबरको अटो सोमा तपाईलाई स्वागत छ। आज हामी तपाईलाई जिप कम्पास लिमिटेड प्लस बारे जानकारी दिँदैछौँ। टेस्ट ड्राइभको लागि हामी धुलीखेल आइपुगेका छौँ। जिप यो कुनै ब्रान्डको नाम हो भन्ने हामीमध्ये धेरैलाई थाहा नहुन सक्छ। अमेरिकी ब्रान्ड जिपको प्रख्यातिले एसयुभी गाडीहरूलाई जिप नै भनेर सम्बोधन गरिन्छ। एसयुभी भनेकै जिप हो भन्ने पर्यायवाची मानसिकता कसरी स्थापित भयो भन्ने प्रमाण पेश गर्ने एउटा गाडी हो जिप कम्पास लिमिटेड प्लस। एक वर्ष अघिसम्म विश्वस्तरीय यो गाडी नेपालीले चढ्न पाउलान् भन्ने धेरैलाई लागेको थिएन। 8 दशक लामो गौरवशाली विरासत बोकेको अमेरिकाको जिप धेरै अनुमान र अपेक्षाबीच गत वर्ष नेपालमा आयो। सार्वजनिक भएको केही समयमै जिप कम्पास बजारमा लोकप्रिय मोडल बन्यो। पहिलेदेखि रहेको जिपप्रतिको आकर्षणका कारण कम्पास छोटो समयमै नेपाली अटो बजारको अब्बल प्रतिस्पर्धीमा गनिन थालेको छ। जिपले जसरी आफ्ना एसयुभीमा आफ्ना ग्राहकहरूले चाहेको फिचरहरू धमाधम थप्दैछ, त्यसैगरी नेपालमा आफ्नो छाप पनि दरिलोसँग छोड्दैछ। कम्पासले नेपाली बजारमा बटुलेको वाहवाहीको नतिजा हो कम्पासको टप भेरिएन्टको लिमिटेड प्लस। वाउ, यसलाई देख्ने बित्तिकै धेरैलाई लाग्न सक्छ कि यो यही जमानाको गाडी हो। लाइफ अटोमोबाइलले नयाँ top of the line up variant limited plus थपेर जिप कम्पासको पोर्टफोलियोलाई विस्तार गरेको छ। यसमा त्यस्ता धेरै फिचरहरू छन् जुन सेगमेन्टमै पहिलो पटक राखिएको छ। नेपालमा हालसम्म भित्रिएको कम्पास मध्येकै एडभान्स्ड फिचर यसमा छन्। नेपालमा जिप प्रेमीहरूको अपेक्षा बढ्दो छ। त्यो अपेक्षालाई यो गाडीले पूर्ति गर्छ कि गर्दैन त? तपाईँ आफै अनुभव गर्नुहोस्। यो गाडीको अनुपम पक्षमध्ये एक हो बाहिरी डिजाइन। यसै पनि लुक्समा चर्चा बटुलेको कम्पासमा गरिएका सुन्दर परिवर्तनले यसलाई अझै बढी दमदार बनाइदिएको छ। अझ गाडीभित्र धेरै फिचर्सहरू थपेर यो गाडी किन्नेलाई सही निर्णय लिएको महसुस गराउन खोजिएको छ। बाहिरी डिजाइनमा सबैभन्दा ठूलो परिवर्तन यसको व्हीलमा गरिएको छ। गाडीमा 18 इन्चको व्हील प्रयोग गरिएको छ। चक्काको आकार बढेसँगै कम्पासको आकार ठूलो देखिन्छ। कम्पासलाई सडकमा उत्रिँदा बोल्ड रूपमा प्रस्तुत गर्न यसले सघाएको छ। गाडीको पछाडि लिमिटेड प्लस ब्याचले पनि कारको आकर्षणलाई बढाइदिएको छ। कम्पासको लिमिटेड प्लस भेरिएन्टमा अब डुअल पेन पानोरेमिक सनरुफ राखिएको छ। कम्पास लाइनअपमा यो पहिलो पटक राखिएको फिचर हो। त्यसैगरी यसमा 3 तहको ब्राइटनेस भएको नयाँ अटोमेटिक हेडल्याम्पको सुविधा रहेको छ। व्हीलहरू पहिलेभन्दा ठूलो 18 इन्चको dual tone polished aluminium alloy wheel छन्। लिमिटेडमा भने 17 इन्चको व्हील थियो। त्यसैगरी नयाँ जिप कम्पासमा वर्षा भएको थाहा पाउने रेन सेन्सिङ वाइपर राखिएको छ। यो पनि कम्पास लाइनअपमा पहिलो पटक हो। जब यो गाडी सडकमा गुड्छ, गाडी प्रेमीहरूमाझ एउटा तरङ्ग नै सृजना गर्न सक्छ, किनभने यसको बाहिरी सजावट यति मजबुत लाग्छ कि जुनसुकै ब्रान्डका गाडी चढ्नेहरूलाई पनि एकपटक फर्किएर हेर्न कर लाग्छ। गाडी बाहिरबाट हेरेर मात्रै कस्तो छ भन्न सकिन्न। लिमिटेड प्लसको इन्टेरियरमा कम्पनीले निकै मेहनत गरेको देखिन्छ। इन्फोटेनमेन्ट स्क्रिन पहिलेभन्दा ठूलो छ।
यसको इन्टरफेस र फङ्सनमा भने कुनै परिवर्तन गरिएको छैन, तर स्क्रिन थोरै माथि गएको छ। यसमा 8.4 इन्चको इन्फोटेनमेन्ट स्क्रिन छ, जुन यो क्लासकै सबैभन्दा ठूलो हो। यो इन्फोटेनमेन्ट सिस्टम एप्पल कारप्ले र एन्ड्रोइड अटो मार्फत स्मार्टफोनसँग सम्पर्क गर्न सकिन्छ। त्यसैगरी यसमा अन्य गाडीबाट आएको चर्को प्रकाशलाई मधुरो बनाउने auto dimming rear view mirror समेत राखिएको छ। भित्र देखिने ठूलो परिवर्तन भनेको पानोरेमिक सनरुफ पनि हो। माथि छतमा ठूलो ग्लास प्रयोग गरिएको छ र यसले गर्दा क्याबिनले कोठाको जस्तो अनुभव दिलाउँछ। सनरुफलाई खोल्न पनि सकिन्छ। यात्राका दौरान सनरुफ खोलेर लिन सकिने मजा कुनै फिल्मी मोमेन्ट झैँ लाग्न सक्छ। लिमिटेड प्लसमा 8 प्रकारले एडजस्ट गर्न सकिने मेमोरी फङ्सन सहितको ड्राइभर सिट छ। यसमा 4 वे लम्बर सपोर्ट पनि छ। यी दुवै सुविधा महँगा गाडीमा मात्र उपलब्ध हुन्छन्। गाडीमा मेकानिकल्ली ठूलो परिवर्तन छैन, त्यसैले यसले गर्ने रोड पर्फर्मेन्स भने कम्पासको भन्दा फरक छैन। तर गाडीभित्रका विशेषता र यो अडिसनको डिजाइनले गाडी चढ्ने र चलाउने अनुभव पक्का पनि फरक हुन्छ। यसमा 6 र 7 स्पिडको गियरबक्स छ। इन्जिनको एनभीएच लेभर निकै कम्फर्टेबल छ। आरामदायी यात्राका लागि यसलाई पिच गरिएकै सडक चाहिँदैन। खराब सडकमा पनि यसले आफ्नो कर्म र धर्म गजबसँग निभाउँछ। लिमिटेड प्लस 3वटा पावर ट्रेनमा उपलब्ध छन्। त्यसैले ग्राहकले आफ्नो सुविधा अनुसार अटोमेटिक वा म्यानुअल ट्रान्समिटर सहितको डिजल वा पेट्रोल इन्जिन छान्न सक्छन्। जुनसुकै पावर ट्रेनले उत्तिकै शक्ति र टर्क उत्पन्न गर्छ। डिजल भेरिएन्टमा 2.0 लिटर मल्टिजेट इन्जिनले 170 बीएचपी शक्ति र 350 एनएम टर्क उत्सर्जन गर्छ। त्यसैगरी पेट्रोल भर्जनमा 1.4 लिटरको मल्टी एयर इन्जिन छ, जसले 160 बीएचपी शक्ति र 250 एनएम टर्क उत्सर्जन गर्छ। गाडी किन्दा सस्तो तथा हेर्दा र चढ्दा राम्रो भएर मात्र पनि पुग्दैन। गाडीमा सबैभन्दा जोड दिनुपर्ने पक्ष हो सुरक्षा। कम्पासको लिमिटेड प्लसलाई सुरक्षा मामिलामा पनि बलियो बनाएर उतार्न खोजिएको छ। कम्पनीले यसमा 6वटा एयरब्याग राखेको छ। डुअल फ्रन्ट एयरब्याग सहित अगाडि र पछाडिका यात्रुका लागि लामो आकारको साइड कर्टेन एयरब्याग पनि राखिएको छ। अगाडिका यात्रुका लागि सिटमा माउन्ट गरिएको एयरब्याग सहित लिमिटेड प्लसको क्याबिनमा जम्मा 6वटा एयरब्याग छन्। गाडीमा एबीएस सुविधा छ। Electronic brake force distribution, brake assist, hill assist र इलेक्ट्रोनिक स्टेबिलिटी प्रोग्राम पनि छन्। Tractional control, engine immobilizer, central locking, child safety lock, cornering light, rear wiper, headlamp beam adjuster जस्ता विभिन्न फिचर्स यात्रुकै सुरक्षाका लागि राखिएका हुन्। यति धेरै सुरक्षा सहितको प्याकेज यही रेन्जको गाडीमा भेट्न मुस्किल नै छ। लिमिटेड प्लसमा त्यस्ता अप्सनहरू छन् जसले यो गाडीलाई हाई रेन्जको खासियतमा पुर्याइदिएको छ। यसमा बाइजेनन हेडल्याम्प, साइड र कर्टन एयरब्याग, लेदर सिट र डुअल टोन रुफ जस्ता विशेषता पनि छन्। यति धेरै फिचर सहित आएको लिमिटेड प्लसको मूल्य कति होला त? तपाईँले अनुमान गर्नुभयो होला। फिचर्सको तुलनामा यसको मूल्य पनि निकै प्रतिस्पर्धी छ। मूल्य 97,90,000 रुपियाँदेखि 1,05,90,000को बीचमा राखिएको छ। जिप कम्पास लिमिटेड प्लस तपाईँलाई कस्तो लाग्यो त?